हजुरहरूले होकेन्सोलाई चाहिँ माइना होकेनमा चेन्ज गर्नुभयो त गर्नुभएको छैन, अथवा कसरी चेन्ज गर्ने भनेर अन्यलमा हुनुहुन्छ, अथवा खासमा चाहिँ सकिएको हो कि होइन भनेर अन्यलमा हुनुहुन्छ भने हजुरहरूको लागि भने चाहिँ यो भिडियो है त। धेरै समाचारहरू सुन्नुभयो होला, कस्तो टाइपको भन्नाले हजुरले होकेन्सो चाहिँ अब युज हुँदैन है, सकियो है हजुरहरूको होकेन भन्ने समाचारहरूदेखि लिएर हजुरहरूले माइना होकेनमा चेन्ज गर्नुभयो त गर्नु भएन भने यस्तो हुनसक्छ उस्तो हुनसक्छ। अनि यसपछि येलो कार्ड भन्ने धेरै सुन्नुभयो होला। नेपालीहरूको सोसाइटीमा धेरैजनाले येलो कार्ड भनेर चिन्नु हुँदो रहेछ सिकाको सोमेसोलाई। यसलाई चाहिँ येलो होकेन्सो नभनेर यसलाई चाहिँ सिकाको सोमेसो भनेर भन्छ। यो चाहिँ हजुरहरूको my number card छँदै छैन भने चाहिँ त्यसको बदलामा चाहिँ होकेन्सोको बदलामा दिएको एउटा कार्ड हो। यो चाहिँ होकेन्सो चाहिँ होइन। यदि हजुरहरूले माइना होकेनमा चेन्ज गरिसक्नु भएको छैन भने चेन्ज कसरी गर्ने, यदि माइना होकेनमा चेन्ज गर्नुभयो भने कस्तो कस्तो फाइदा हुन्छ त? हजुरहरूले हस्पिटलमा युज गरेको पैसा चाहिँ एकदमै धेरै भयो भने हजुरले आफै मोस कमी गरेर घेन्दोगाकु भन्ने मोस कमी गर्नु भएन र त्यो बुझाउनु भएन होकेन गाइसालाई भने चाहिँ हजुरको पैसा फिर्ता आउँदैन थियो पहिला पहिला। त्यसलाई चाहिँ हजुरले अबदेखि मोस कमी नगरे पनि आफै पैसा फिर्ता आउने सिस्टमहरूदेखि लिएर हजुरहरूको ट्याक्स अफिसमा गएर हस्पिटलको बिलहरू चाहिँ बुझाउन नपरे पनि हजुरको ट्याक्स आफै डिडक्सन हुने, आफै घट्ने जस्ता एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट फाइदाजनक कुराहरू मैले एक्सप्लेन गरेर मेरो युट्युबमा भिडियो राखिदिएको छु। धेरैजनालाई कन्फ्युजन भएछ, त्यसैले हजुरहरू चनाको भएर बुझ्न चाहनुहुन्छ अथवा चेन्ज गर्न चाहनुहुन्छ, कसरी चेन्ज गर्ने त, चेन्ज नगरे के हुन्छ त, के भनेको के हो, कसरी हो भने चाहिँ ए टु जेड इन्फर्मेसन हजुरले यो भिडियोमा, यो मेरो युट्युबमा पाउन सक्नुहुन्छ। जानुहोस्, इन्फर्मेसन लिनुहोस् अनि कसरी चेन्ज गर्ने पनि आइडिया लिनुहोस् है त। See you.